नमस्कार साथीहरू, लोकसेवा खबरमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज मिति 2081 2 महिना 18 गते निजामती कर्मचारी अस्पतालले भारी सङ्ख्यामा प्राविधिक तर्फका विज्ञापन खुलाएको छ र विज्ञापनमा सिनियर रजिस्ट्रार तह 9 को प्राविधिक सर्जरी युरोलोजी महिला एकजना, सिनियर रजिस्ट्रार 9 प्राविधिक पिडियाट्रिक नियोनेटोलोजी खुल्ला एकजना, सिनियर रजिस्ट्रार प्राविधिक मेडिसिन न्युरोलोजी तह 9 खुल्ला एकजना, रजिस्ट्रार 8 प्राविधिक मेडिसिन इन्टरनल मेडिसिन खुल्ला एकजना, महिला एकजना, आज एकजना, रजिस्ट्रार तह 8 प्राविधिक radiology radio diagnosis and imaging खुल्लामा एकजना, रजिस्ट्रार तह 8 को प्राविधिक पिडियाट्रिक मेडिसिन खुल्ला दुईजना, महिला एकजना, रजिस्ट्रार तह 8 प्राविधिक एनेस्थेसियोलोजी खुल्लामा एकजना, महिला एकजना, रजिस्ट्रार तह 8 प्राविधिक मेडिसिन रेडिएसन अङ्कोलोजी खुल्लामा एकजना, वरिष्ठ डेन्टल सर्जन प्राविधिक डेन्टल सर्जन तह 8 खुल्ला एकजना, फिजियोथेरापिस्ट तह 6 प्राविधिक फिजियोथेरापी खुल्ला एकजना, रेडियोग्राफी टेक्नोलोजिस्ट तह 6 को प्राविधिक रेडियोलोजी रेडियोग्राफी महिला एकजना, रेडियोथेरापी टेक्निसियन प्राविधिक मेडिसिन रेडिएसन अङ्कोलोजी तह 5 को महिला एकजना, खुल्ला एकजना, आज एकजना, मधेसी एकजना, फार्मेसी सहायक तह 5 प्राविधिक फार्मेसी खुल्लामा 4 जना, महिला एकजना, आज एकजना, मधेसी एकजना, दलित एकजना, रेडियोग्राफर तह 5 प्राविधिक रेडियोलोजी रेडियोग्राफी खुल्ला 4, आज एकजना, मधेसी एकजना, दलित एकजना, ल्याब टेक्निसियन तह 5 प्राविधिक प्याथोलोजी मेडिकल ल्याब टेक्नोलोजी खुल्ला 3 जना, आज एकजना, मधेसी एकजना, दलित एकजना, स्टाफ नर्स तह 5 प्राविधिक नर्सिङ खुल्लामा 36 जना छ, भारी सङ्ख्यामा महिला 10 जना, आज 7 जना, मधेसी 6 जना, दलित 3 जना, अपाङ्ग 2 जना र पछि एकजना रहेको छ। बायोमेडिकल टेक्निसियन तह 5 प्राविधिक इन्जिनियरिङ तथा मेन्टेनेन्स बायोमेडिकल खुल्लामा एकजना र महिला एकजना रहेको छ। र यो परीक्षाको किसिम चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ। परीक्षाको केन्द्र चाहिँ लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। विस्तृत परीक्षा कार्यक्रम र परीक्षा केन्द्र लोकसेवा आयोगबाट तय भए पश्चात प्रकाशन गरिने सूचना जानकारी भएको छ। र दरखास्त दस्तुर चाहिँ तह 9 को लागि 2000, तह 6 र 8 को लागि 1200 र तह 5 को लागि 700 हुनेछ भने समावेशी तर्फका विज्ञापनमा आवेदन दिने उम्मेदवारका लागि थप 6 देखि 9 तहसम्मको लागि 400 र 5 तहको लागि 200 दस्तुर बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति चाहिँ 81 3 महिना 6 गते र दोबर दस्तुर 81 3 महिना 13 गतेसम्म रहेको छ। उमेरको हद चाहिँ 8औँ र 9औँको लागि दरखास्त पेश गर्नेको लागि अन्तिम मितिसम्म 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्ने। छैटौँ र सातौँको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, चौथो र पाँचौँको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्ने। महिला र अपाङ्गको लागि अन्तिम मितिसम्म 40 वर्ष ननागेको हुनुपर्ने। चिकित्सकतर्फ र प्राविधिक स्वास्थ्य सेवातर्फ 45 वर्ष उमेर ननागेको हुनुपर्ने। निजामती कर्मचारी अस्पतालमा कार्यरत स्थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। दरखास्त दस्तुर बुझाउने विधि चाहिँ ई सेवा, फोन पे, कनेक्ट आइपिएस, नेपाल पेबाट पनि बुझाउन सक्नुहुनेछ। अपलोड गर्नुपर्ने कागजहरू नेपाली नागरिकताको प्रमाणपत्र, तालिम अनुभव, व्यवसाय अनुमति, पेसा आबद्धता प्रमाणपत्र, शैक्षिक योग्यताको चाहिँ समावेशी समूह खोल्ने कागजात लगायत PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। र परीक्षा हुने मिति लोकसेवा आयोगले पछि चाहिँ प्रकाशन गर्नेछ। अन्तर्वार्ता कार्यक्रम पनि लोकसेवाबाट प्रकाशन पछि हुनेछ। र तलब सुविधा चाहिँ निजामती कर्मचारी अस्पताल विनियमावली 2070 बमोजिम हुनेछ। शैक्षिक योग्यता चाहिँ न्यूनतम योग्यता चाहिँ प्राविधिक surgery urologist senior registrar specialist पदका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट युरोलोजीमा एमसिएच वा पिएचडी उपाधि प्राप्त गरेको वा मान्यताप्राप्त शिक्षण संस्थाबाट युरोलोजीमा स्नातकोत्तर वा सो सरहको उपाधि प्राप्त गरी रजिस्ट्रार वा सो सरहको पदमा कम्तीमा 3 वर्ष काम गरेको। प्राविधिक paediatrics neonatology senior registrar specialist पदका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट पिडियाट्रिक मेडिसिनमा स्नातकोत्तर वा सो सरहको उपाधि प्राप्त गरी नियोनेटोलोजीमा कम्तीमा 1 वर्ष क्लिनिकल फेलोसिप वा सो सरहको उपाधि प्राप्त गरी रजिस्ट्रार वा सो सरहको पदमा कम्तीमा 4 वर्ष सेवा गरेको। प्राविधिक medical medicine neurology senior registrar specialist पदका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट इन्टर्नल मेडिसिनमा स्नातकोत्तर गरी न्युरोलोजीमा कम्तीमा 1 वर्षको क्लिनिकल फेलोसिप वा सो सरहको उपाधि प्राप्त गरी रजिस्ट्रार वा सो सरहको पदमा कम्तीमा 4 वर्ष सेवा गरेको वा न्युरोलोजीमा डिएम वा सो सरह उपाधि प्राप्त गरेको। प्राविधिक मेडिसिन इन्टर्नल मेडिसिन रजिस्ट्रार पदका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट इन्टर्नल मेडिसिनमा स्नातकोत्तर वा सो सरहको उपाधि प्राप्त गरेको। प्राविधिक radiology radiodiagnosis and imaging registrar पदका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट रेडियोलोजीमा स्नातकोत्तर वा सो सरहको उपाधि प्राप्त गरी रेडियोलोजीमा रजिस्ट्रार वा सो सरहको पदमा कम्तीमा 5 वर्ष काम वा सेवा गरेको। प्राविधिक पिडियाट्रिक्स मेडिसिन रजिस्ट्रार पदका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट पिडियाट्रिक मेडिसिनमा स्नातकोत्तर वा सो सरह उपाधि प्राप्त गरेको। प्राविधिक एनेस्थसियोलोजी रजिस्ट्रार पदका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट एनेस्थेसियोलोजीमा स्नातकोत्तर वा सो सरहको उपाधि प्राप्त गरेको। प्राविधिक मेडिसिन रेडिएसन अङ्कोलोजी रजिस्ट्रार पदका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट रेडिएसन अङ्कोलोजीमा स्नातकोत्तर वा सो सरहको उपाधि प्राप्त गरेको। प्राविधिक डेन्टिस्ट सर्जरी वरिष्ठ डेन्टल सर्जन पदका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट एमडिएस वा सो सरह उपाधि प्राप्त गरेको वा बिडिएस वा सो सरहको उपाधि प्राप्त गरी डेन्टल सर्जनको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको। प्राविधिक फिजियोथेरापिस्ट पदका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट फिजियोथेरापीमा स्नातक उपाधि प्राप्त गरेको। प्राविधिक रेडियोलोजिस्ट रेडियोग्राफी टेक्नोलोजिस्ट पदका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट रेडियोग्राफीमा स्नातक उत्तीर्ण गरेको। प्राविधिक medicine radiation oncology radiotherapy technician पदका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट रेडियोथेरापीमा प्रमाणपत्र वा सो सरहको उपाधि प्राप्त गरेको। प्राविधिक फार्मेसी सहायक पदका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट फार्मेसीमा प्रमाणपत्र तह उत्तीर्ण गरेको, प्राविधिक रेडियोग्राफर पदका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट रेडियोग्राफीमा प्रमाणपत्र तह उत्तीर्ण गरेको, प्राविधिक pathology medical lab technician पदका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट मेडिकल ल्याब टेक्नोलोजीमा प्रमाणपत्र तह उत्तीर्ण गरेको, प्राविधिक नर्सिङ स्टाफ नर्स पदका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट नर्सिङमा प्रमाणपत्र तह उत्तीर्ण गरेको, प्राविधिक इन्जिनियरिङ तथा मेन्टेनेन्स बायोमेडिकल टेक्निसियन पदका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट विज्ञान संकायमा प्रमाणपत्र तथा तह वा इलेक्ट्रोनिक ओभरसियर कोर्स उत्तीर्ण गरी मान्यताप्राप्त संस्थाबाट बायोमेडिकल टेक्निसियन कोर्स उत्तीर्ण गरेको। उम्मेदवारले पेश गर्नुपर्ने कागजात तथा अनुभव सम्बन्धमा विशेष निर्देशन पनि रहेको छ। दरखास्त दिन चाहने उम्मेदवारहरूले दरखास्त दिने समयमा देखाए अनुसार कागजातहरू तयार गरी पेश गर्नुपर्नेछ। लिखित परीक्षाको नतिजाबाट अन्तर्वार्ताको लागि छनौट भएपछि अन्तर्वार्ता दिन आउँदा त्यस्ता कागजातहरूको नक्कल सहित आफैले प्रमाणित गरेको प्रतिलिपि समेत साथमा लिई आउनुपर्नेछ। उल्लेखित कागजहरू समावेशीतर्फ आदिवासी, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र यो सबै समावेशी समूह प्रमाणित हुने कागजात स्पष्ट हुनुपर्नेछ। विविधमा दरखास्त दिन पाउने अन्तिम मितिसम्ममा न्यूनतम शैक्षिक योग्यता, सेवा अवधि, उमेर, अनुभव पुरा भएको हुनुपर्नेछ। दोब्बर दस्तुरको म्यादलाई यस प्रयोजनको लागि गणना गरिने छैन। निजामती कर्मचारी अस्पतालमा बहालवाला स्थायी कर्मचारीले समान तहको पदमा उम्मेदवार बन्न पाउने छैन। निजामती कर्मचारी अस्पतालद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको दरखास्त स्वीकृत गरिने छैन। विदेशी संस्थाबाट शैक्षिक योग्यताको प्रमाणपत्र प्राप्त गरेका उम्मेदवारहरूले दरखास्त दिने अन्तिम मितिभित्र सम्बन्धित निकायबाट समकक्षता निर्धारण गराई सो कागजात स्क्यान गरी निर्धारित स्थानमा अपलोड गर्नुपर्नेछ। उम्मेदवारले प्रवेशपत्रमा आफू उम्मेदवार हुने किसिम समूहहरूको विवरण निर्धारित ढाँचामा अनिवार्य रूपले खुलाउनु पर्नेछ। परीक्षामा विद्यार्थीले अनिवार्य रूपमा कालो मसीको मात्र प्रयोग गर्नुपर्नेछ। अद्यावधिक पाठ्यक्रम निजामती कर्मचारी अस्पतालको वेबसाइटबाट प्राप्त गर्न सकिनेछ। लिखित परीक्षामा आउँदा उम्मेदवारहरूले आफ्नो प्रवेशपत्र अस्पतालको अनलाइन दरखास्त प्रणालीबाट आफैले डाउनलोड गरी लिई आउनुपर्नेछ। विज्ञापन सम्बन्धी थप जानकारी बुझ्नको लागि मोबाइल नम्बर पनि यहाँ उपलब्ध गराइएको छ र यसको यो जुन विज्ञापन छ यसको लागि तपाईहरूले फर्म भर्नको लागि कर्मचारी अस्पतालको वेबसाइट हान्नुहोला र क्लिक गर्नुहोला र तपाईहरूले यहाँ माथि यहाँ चाहिँ अनलाइन एप्लिकेसन देख्न सक्नुहुन्छ। अनलाइन एप्लिकेसनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँ चाहिँ लगइन गर्नुहोस् भनेर चाहिँ आउँछ र लगइन गर्नको लागि हामीले यसमा प्रयोगकर्ता पहिल्यैदेखि यो चाहिँ प्रयोगकर्ता छ भने चाहिँ त्यहाँ लगइन गर्नुहोला, छैन भने चाहिँ तपाईँहरू चाहिँ यो दर्तामा चाहिँ दर्ता गर्नुहोस् भन्नेमा चाहिँ क्लिक गर्नुहोला। दर्ता गर्नुहोस् भनेर क्लिक गरेपछि तपाईहरूलाई यस्तो पहिलो नाम लेख्ने, बिचको नेम, थर लेख्नको लागि यहाँ चाहिँ हुन्छ र यो प्रयोगकर्तामा तपाईहरूले के लेख्न चाहनुहुन्छ त्यही चाहिँ लेख्न सक्नुहुन्छ। र यहाँ चाहिँ जन्ममिति विक्रम सम्वतमा र यो जन्ममिति विक्रम सम्वतमा लेख्यो भने इस्वी सम्वतमा आफै आउनेछ। र यहाँ चाहिँ लिङ्ग छ, लिङ्ग चाहिँ यो महिला पुरुष के हो त्यसमा चाहिँ जनाउनु पर्ने हुन्छ। यो यहाँ चाहिँ इमेल हाल्नुपर्ने हुन्छ। यो इमेल भइसकेपछि यहाँ मोबाइल नम्बर हाल्नु होला। राष्ट्रिय परिचय पत्र नम्बर छ भने यसमा प्रवेश गर्नुहोला र नागरिकता नम्बर, जारी जिल्ला, जारी मिति चाहिँ क्लिक गरेर त्यसपछि अन्तिममा बुझाउनुहोस् भन्नेमा चाहिँ क्लिक गर्नुभयो भने तपाईँको नयाँ आइडी बन्नेछ र तपाईँहरूले भित्र गएर लगइन गरेर फारम भर्न सक्नुहुनेछ है त।